चाइनाको नजरमा यहाँका कम्युनिस्टहरू बिल्कुल पत्रु भनेर परिसकेको छ चाइनालाई। प्रचण्ड पनि त्यहाँ, माधव नेपाल पनि त्यहाँ, उनी पनि त्यहाँ। चाकरीको प्रथा मैले यहाँ देखेँ असाध्यै राम्रो। कोसँग डराएका? एमसिसीको पैसा हामी नेपालको लागि असाध्यै उपयोगी छ। जनतालाई त गरेको भने केही पनि गरेको भने तिमीहरूले यो पनि तिमीहरूले छोडिदेऊ, हामीलाई के मतलब हो? त्यो सानो सोच के नेपालीहरूको, किन क्लाइन्टलाई धोका दिनु तपाईँहरूले? त्योमा जवाब दिनुहोस् न मलाई। मुलुक अहिले जटिल अवस्थामा पुगेको छ हेर्नुहोस्। त्यसलाई गठबन्धनको क्यान्डिडेट भनेर कोही आयो भने भोट नदिनुहोस्, एक्लो पर्दैन। तिमी चाहिँ माओको सिद्धान्तमा चलेको छौ कि या तिमी चाहिँ नि बिपीको सिद्धान्त चलेको छौ? भने आफ्नो सिद्धान्त तपाईँ त्याग्ने, जो तपाईँ क्लाइन्ट छन् उनको विचार गरिदिनुहोस् न। जनतालाई कति पिल्साउने तपाईँहरूले? जनताको मुद्दा त हेरिदिनुहोस् कमसेकम, जनतालाई त राहत दिनुहोस्। गोलिनले तपाईँहरूले त बोलाएको छ कुरा गर्न, अब तपाईँ किन नगएको कुरा गर्न? बाहिर बसेर भुकेर मात्रै हुन्छ कहीँ? के हो यो? प्रचण्डलाई अँगालो हालिहाल्नु पर्ने कुनै कारण चाहिँ थिएन। प्रचण्डहरू त माओवादी होइनन् बाबा, खाओवादी भइसकेका छन्। विप्लवले उहाँ भेट मिल्न गएको हो कि या प्रचण्डले विप्लवलाई बोलाएको? प्रचण्ड गएर मिल्न खोज्नुमा त विप्लव पनि आफू चाहिँ नि सिद्धान्तबाट गए। प्रचण्डले आफूलाई धेरै कमजोर महसुस गरे। प्रचण्डले जे त्यहाँ रामदेवको कुरा गरे त्यो क्षणिक हो।
टुटफुट र एकताका चर्चाहरू किन तीव्र बनेका छन्, कसरी हेर्नुहुन्छ यो विषयलाई बताइदिनु।
जब आफू कमजोर भइन्छ नि तब चाहिँ नि कोसँग मिलेर जाउँ, कसरी जाउँ भन्ने त्यो आफ्नो हलचल हुन्छ के। जब म बलियो छु मलाई कोहीसँग मिल्नु त अब एक्जाम्पल दिउँ, एमाले ओली ज्यानको कोहीसँग मिल्दै मिल्दैन, विष्णु पौडेल भन्छ हामी मिल्दै मिल्दैन, किन मिल्छौँ, हामी एक्लै जाने हो। त्यो हिम्मत, त्यो आफ्नो आत्मविश्वास छ भनेदेखि मेरो फुट पनि गर्दिनँ, म जुट पनि गर्दिनँ। जब ममा आत्मा, ममा उनै छैन, मेरो आफ्नो आत्माले नै त्यो स्ट्रेङ्थ दिँदैन, म विश्वासै छैन मेरो आत्मविश्वास भनेदेखि अनिखेरि म चाहिँ नि जुट्न र फुट्नमा म लाग्छु। हेर्नुहोस्, अरूलाई फुटाउने, आफूलाई म जुटाउने, आफू कमजोर भएपछि त्यस्तो गरिन्छ, नत्र भनेदेखि गरिँदैन। अहिले के भयो, अब एक्जाम्पल दिउँ, तपाईँ विप्लवको र प्रचण्डको कुरा उठाइहाल्नुभयो। पहिला कुरा विप्लवजीले साँच्चीकै मिल्न गयो भएदेखि यहाँ कुरा आउँछ, विप्लवले उहाँ भेट मिल्न गएको हो कि या प्रचण्डले विप्लवलाई बोलाएको हो, दुईवटा कुरा। यो दुईवटामा धेरै फरक आउँछ। विप्लवले अपोइन्टमेन्ट लिएर आफ्नो इनिसिएटिभमा प्रचण्डले मिल्न गएपछि विप्लव पनि आफ्नो सिद्धान्तबाट चुके। अब चुके किनभनेदेखि त्यस्तोसँग उनी एकल माओवादीको सिद्धान्त लिएर बोकेर यति वर्ष दुःख पाएर माने उनी साँच्चै क्रान्तिकारी भएर जुन बसेका थिए, अहिले लुसुक्क फेरि प्रचण्ड गएर मिल्न खोज्नुमा त विप्लव पनि आफ्नो चाहिँ नि सिद्धान्तबाट गए। उनी पनि अब उनले पनि बुझे कि मेरो केही हैसियत रहन्छ भने विप्लवले बुझ्या हुनुपर्छ। अगर उनले प्रचण्डसँग मिल्न गएको भएदेखि या उनलाई भेट्न गएको भए, अब प्रचण्डले उनीसँग भेट्न खोजेको भएदेखि, प्रचण्डले उनलाई भेट्न खोजेको भएदेखि त प्रचण्डलाई के भने प्रचण्ड महाको कमजोर भए। अहिले प्रचण्डले हिम्मतै छैन कि आफू एक्लै जाने इलेक्सनमा जाने, जहिले पनि हामी पाँच दल गठबन्धन एक भएर इलेक्सनमा जाने भनिरहेका छन् भने मतलब प्रचण्डले आफूलाई धेरै कमजोर महसुस गरे। उनले यो पनि बुझे कि मैले गठबन्धनसँग जाँदाखेरि मेरो पनि सिट त कमै आउँछ कि गठबन्धनमा भए पनि भनेर सायद उनले अब विप्लव सिप्लव जो जो छन् गुहार मागेर आऊ बाबु मिलौँ भनेर अन्तिम पोइन्टमा गएर उनले मिल्न बाध्यतावश प्रचण्ड गएको हुनुपर्छ। विप्लवले जान्छु म कुरा गर्न गए भए विप्लव अहिले आफूलाई चाहिँ कमजोर भन्ठानेका हुन्, तर विप्लवको सिद्धान्त चाहिँ बाहिर गएका हुन्। त्यसैले दुईटामा कसले कसलाई भेट्न खोज्या हो, कसले कोसँग मिल्न खोज्या हो। अब विप्लवको कुरा गरौँ। अब प्रचण्ड हुनुहुन्छ पाँच दल गठबन्धनमा, विप्लवको कङ्ग्रेससँग सिद्धान्त मिल्छ, प्रचण्ड त मिले रे, उनीहरू त माओवादी त्यागी नै सके नि, माओवादीको सिद्धान्त त्यागिसके, तर विप्लव त त्यागेको थिएन नि। भनेदेखि अहिले आएर प्रचण्डसँग मिल्नु, प्रचण्डसँग भन्छ चाहिँ हामी त एक गठबन्धन एक भएर चाहिँ हामी जाँदैछौँ चाहिँ इलेक्सन भनेपछि विप्लवको सिद्धान्त मिल्यो त कङ्ग्रेससँग, या विप्लवको सिद्धान्त उपेन्द्र यादवसँग मिल्यो त? त्यो विप्लवले त्यो भन्न सक्छन् कि मेरो होइन, मैले सबै त्यागेँ, अब मेरो त सिद्धान्त त माओवादीको जे छ, माने प्रचण्डको जे छ त्यही हो, कङ्ग्रेसको जे छ मेरो पनि त्यही सिद्धान्त, उपेन्द्र यादवको जे छ त्यही, माधव नेपालको जे छ मेरो पनि त्यही भन्ने त्यो विप्लवले भन्न सक्छन् अहिले? भन्न सक्दैन नि। भनेदेखि यो कस्तो खालको चाहिँ नि यो जोडाइ र फुटाइ हो भन्ने कुरा चाहिँ नि प्योर सिद्धान्तविहीन हुन्छ, प्योर आफू कमजोरी भएपछि जे गरेर भए पनि कहाँबाट म स्ट्रेङ्थ ल्याउँ भनेर प्रचण्डले बोलाएको भए पनि त्यही हो, विप्लवले गएको भए पनि त्यही नै हो। रमाइलो के हुन्छ भने हेर्न कसले कसलाई बोलाएको हो, त्यो चाहिँ कुरा बाहिर आयो भनेदेखि धेरै हाम्रो सहिलो हुन्थ्यो।
डाक्टर साहब, यो एउटा प्रसङ्ग छ, मैले यो जोडेँ, त्यो विप्लवको चर्चा अहिले उठेको हुनाले मैले किन यो बेला यस्तो भइराखेको छ भन्ने कुरा जोड्न चाहेको थिएँ। अर्को प्रसङ्ग, स्वामी रामदेव नेपाल आए र राज्यले ठुलो सम्मान व्यक्त गर्यो र उनले दुईटा टेलिभिजन च्यानलको उद्घाटन पनि गरे। यो घटनालाई मानिसहरूले विभिन्न तरिकाले हेरेका छन्। प्रचण्डले स्वामी रामदेव क्रान्तिकारी सन्त हो भनेर अभिव्यक्ति दिए। मिडियामा आइराखेको छ रामदेवले पनि प्रचण्ड जस्तो नेता चाहिँ नेपालले पाउनु अहोभाग्य हो, यस्तो नेता चाहिँ प्रचण्ड जस्तो नेता नेपालमा अरू छैनन्, प्रचण्ड जस्तो पाउनु अहोभाग्य हो नेपालका राजनीतिक जगतमा जनताले यो नेता पाउनु भन्ने खालको अभिव्यक्ति दिए भन्ने पनि आइराखेको छ, सुनिएको चाहिँ छैन, सञ्चार माध्यममा आइराखेको छ। त्यहाँ सिङ्गो क्याबिनेट उपस्थित थियो राज्यको। के भन्नुहुन्छ यो घटनालाई, यो रामदेवको उपस्थितिलाई, यो सञ्चारको विकासलाई कसरी हेर्नुहुन्छ?
यसलाई तिनवटा पोइन्टबाट कुरा गरौँ। पहिला कुरा तपाईँ सुरु गर्नुभयो प्रचण्डले भने कि चाहिँ नि रामदेव क्रान्तिकारी यहाँ त्यहाँ जुनको प्रशंसा गरे त्यहाँबाट म सुरु गर्छु। किनभने रञ्जित रेको किताबमा भूतपूर्व इन्डियन एम्बेसडर रञ्जित रे जो यहाँ नेपाल राम्रो काम गर्नुभएको थियो र उहाँले चाहिँ नि नेपाल माया पनि गर्ने हो, निकै माया गर्ने हो र नेपालकोसँग उहाँ निकै लगाव छ कि उहाँको किताबमा प्रष्टै के प्रचण्डको बारेमा खास गरी के लेखेको छ भनेदेखि यो नेता यस्तो हो जसलाई जे उसलाई सुन्न मन लाग्छ त्यो उसले सुनाइन्छ, तर त्यसको एक घन्टापछि गएर अर्को दिशामा गएर ठिक्क उल्टो काम गरिदिन्छ। यो नेता यस्तो भएन भनेका थिए। भने मतलब प्रचण्डले जे त्यहाँ रामदेवको कुरा गरे त्यो क्षणिक हो। अब त्यहाँ उसले रामदेवलाई खुसी पार्नु थियो, खुसी पारिदिए, अब उल्टो उतापट्टि गएर उनीहरूले ठिक्क विपरीत कुरा गर्न सक्छ। प्रचण्डको बोलीमा कोही टोक कुनै तुक त छँदै छैन, तर रामदेवलाई उनले एकदम क्रान्तिकारी भन्नु अर्थ के हो मैले बुझिनँ, मैले कस्तो खालको क्रान्तिकारी हो यो मैले बुझिनँ। यो अलिकति उहाँले बुझाइदिए हुन्थ्यो कि चाहिँ नि उहाँको कम्युनिस्ट सिद्धान्त, त्यो पनि माओवादीको सिद्धान्तमा रामदेवजी कहाँबाट त्यहाँभित्र पस्न पाउनुभयो मलाई थाहा छैन। माओ सेतुङले त कहिले पनि कुनै पनि त्यसमा अब चाइनामा त थिए नि मान्छे छन् नि विचार, कन्फ्युसियसको विचार छ, लाउत्से टूको विचार छ, कसैलाई पनि उनले चाहिँ यसरी तिमी त क्रान्तिकारी छौ भनेर त मैले सुनिनँ भन्दै प्रचण्डले बताउनु पऱ्यो कि हो रामदेव हाम्रो उनी योग गुरु हुन्, रामदेव चाहिँ नि यो धर्मगुरु हुन्, रामदेव हिन्दूको लागि मरिमेट्ने मान्छे हुन्, रामदेव चाहिँ तर उद्योगी पनि हुन्, व्यापारी पनि हुन्, पोलिटिसियन पनि हुन्, तर रामदेव भने मतलब मेन चाहिँ नि योग गुरु हुन्। त्यो योग गुरु हाम्रो त धर्मशास्त्रको कुरा त्यहाँ क्रान्तिकारी भन्ने कुरा आउँदैन। त्यसैले प्रचण्डले यो चाहिँ खुसी पार्न जे पनि बोल्छ भने जुन रञ्जित रेले भनेका थिए त्यो कुरा सिद्ध हुन्छ। नम्बर वान। नम्बर टू तपाईँले भन्नुभयो रामदेवले चाहिँ नि प्रचण्डलाई उनले उनलाई खुसी, उनले उनलाई तारिफ गरे, उनले उनलाई तारिफ गरिदिए, तर अब रामदेवजीले हामीलाई बताउनु पर्यो कि तिमीले प्रचण्डलाई कहाँ कहिलेदेखि चिन्यौ, कुन हिसाबले चिन्यौ? हामीले पनि भन्यौँ कि प्रचण्ड एक जमानामा संसारको लागि एउटा उदाहरणीय व्यक्ति हामीले भनेका हुन्, तर त्यो कुनै सन्दर्भमा कुनै इस्यु कुनै पोइन्टलाई लिएर भने हुन्। तपाईँले आज आएर यो भन्नुभएको छ, जब आज त प्रचण्ड त नि तल खस्नुसम्म खसिसकेका छन्, त्यो रामदेवजीले आएर अहिले के भने यो कुरा उनले चाहिँ नि बुझ्नुपर्छ नि कुन चाहिँ नि प्रचण्डको कुरा गरे, पहिलेको जनयुद्ध हाँकेको प्रचण्ड हो कि अहिलेको चाहिँ खसेको प्रचण्ड हो, त्यो भन्नु पऱ्यो। त यो अङ्ग्रेजी उखान छ कि you tickle me तबै I tickle you, म तिमी मलाई कुदकुदाऊ म तिमीलाई कुदकुदाउँछु, त्यस्तो देखियो। नम्बर टू, त्यो रामदेवजीले पनि यसरी चाहिँ नि गम्भीर भएर बोल्नु ठाउँमा उसले मलाई खुसी पार्यो म उसलाई खुसी पारिहाल्नु भनेर त्यस्तो किसिमको चाहिँ नि त्यो के यो नक्कली प्रशंसा गरिहाल्नु हुँदैन थियो, त्यसले उनको स्टेचर घट्यो। नम्बर थ्री, पुरा क्याबिनेट त्यहाँ जुन गएर बस्यो नि, यसले के बुझिन्छ भनेदेखि त्यहाँ मैले मञ्चमा देखेँ क्याबिनेट त पुरा थियो, माने देउवा थिए, अरू पनि के के मन्त्रीहरू थिए, माधव नेपाली पनि त्यहाँ थिए, गठबन्धन प्रचण्ड थिए, गठबन्धन ओली थिएन, यिनीहरू चाहिँ थिए। देखि मैले त्यहाँ सायद चाकरीको प्रथा, नेपालमा हाम्रो चाकरीको प्रथा जुन छ नि त्यो चाकरीको प्रथा त्यहाँ उजागर भएर देखियो। किनभने रामदेवजी आउनुभयो, उहाँ ठुलो धर्मगुरु हो, त्यो कुनै दुई मत छैन, योग गुरु हो, सबैले मान्ने, हामी सबैले मान्छौँ, हामी पनि रामदेवलाई राम्रो मान्छौँ। तर त्यो पोइन्ट अफ टाइममा गएर रामदेव योग या धर्मगुरु भएर बसेका होइनन्। उनी दुईवटा टिभी उद्घाटन गर्न आए, एउटा चाहिँ समृद्धि कार्ड उद्घाटन गर्न आए, एउटा एफएम हो के खोल्न आएका छन्, भने प्योर उद्योगी या व्यापारी आएका छन् त्यहाँ। त्यसमा धर्मगुरु योग गुरुको हिसाबले कसै पनि लिन पर्दैन, त्यहाँ त विशुद्ध एउटा व्यापारीको हिसाबमा थियो। त्यसमा पुरा सम्पूर्ण क्याबिनेट या कम क्याबिनेट जानुपर्ने कारण थिएन। हो, प्रधानमन्त्री आऊ उद्घाटन गरेर आऊ भन्दाखेरि गए हुन्छ, तर यो हिसाबले चाहिँ नि प्रचण्ड पनि त्यहाँ, माधव नेपाल पनि त्यहाँ, उनी पनि त्यहाँ भन्दाखेरि के देखियो भनेदेखि चाकरीको प्रथा मैले यहाँ देखेँ असाध्यै राम्रो। रामदेव भने आज भारतमा बीजेपी गभर्मेन्ट हुँदाखेरि चाहिँ नि रामदेव धेरै माथिल्लो तहको नेता हुन्। किनभनेदेखि उनले भनेको कुरा चाहिँ नि राष्ट्रिय स्वयंसेवकले पनि मान्छ र उसले बीजेपीले पनि मान्छ, उनको चाहिँ नि हिन्दू सङ्गठन सबैले मान्दछन् रामदेवजीलाई। त्यसैले रामदेवजीलाई रिझायो भनेदेखि मैले बीजेपीलाई पनि रिझाउन सक्छु कि, मैले रामदेवलाई रिझाएँ भनेदेखि उसलाई हाम्रो मोदीजीलाई रिझाउन सक्छु कि भन्ने त्यो एक मैले चाकरीको भाव सायद मैले त्यहाँ देखिरहेको छु। किनभनेदेखि प्रचण्ड गए त्यो तारिफ गर्नु, माधव नेपाल पनि गएर त्यसै गरेर बोल्नु, अब हाम्रो प्रधानमन्त्री पनि त्यहाँ पुग्नु, मन्त्रीहरू पुग्नुमा त यो कतै चाकरीको प्रथा गरेर चाहिँ नि भारतलाई खुसी पार्न खोज्या हो कि? मेरो भनाइ भारतलाई खुसी पार्न त्यसै गर्नु पर्दैन। तिमी राम्रोसँग भारतसँग व्यवहार गर, पिपल टु पिपल कनेक्सन राम्रो गराऊ। सधैँ भारतलाई पदमा पुगेपछि भारतलाई गाली, पदबाट बाहिर निस्कँदा चाहिँ भारत चाहिँ नि भारतसँग चाहिँ मिल्ने त्यो काम चाहिँ नगर। मन लागे भारतको झन्डा जलाउने, मन लागे चाहिँ भारतको एम्बेसडर जुत्ता ठोक्ने, मन लागेदेखि फेरि रामदेवले चाहिँ खुसी पनि पार्ने, त्यो किसिमको चाकरीबाज नगरौँ। हामी नेपालीहरूको इज्जत चाहिँ छैन के थियो। तपाईँ जुन भन्नुभयो नि त्यहाँ मलाई चाहिँ चाकरीको चाहिँ नि मलाई एक गन्ध आयो त्यहाँ। तपाईँको जुन कसै हेर्नु भएको भन्दाखेरि हेरे होइन सुँघे, के देखि भनेदेखि हेर्ने भयो भने चाकरीको प्रमाण त्यहाँ देखि, गन्ध भने चाकरीको गन्ध आयो भन्नु त्यहाँ। भारत रिझाउनु खोज्या, भारतलाई रिझाउनु त्यसरी गर्नु पर्दैन। भारतसँग चाहिँ राम्रो मित्रता कायम राखेको हुन्छ, हाम्रो हजारौँ वर्षको सम्बन्ध छ त्यहाँ, हाम्रो यसरी चाहिँ यो देखाउटी काम गर्नु पर्दैन थियो।
डाक्टर साहब, यो यसपालिको रामदेवको भ्रमण र प्रचण्डको लगाव, यी दुईटा कुरालाई हेर्दाखेरि असाध्यै राम्रो एउटा मित्रता हो कि प्रचण्डसँग रामदेवको एकदमै निकट सामिप्यता, अरूसँग भन्दा बढी सामिप्यता प्रचण्डसँग हो कि भन्ने कुरा एक खालको देखिएको छ, सन्देश त्यो खालको गइराखेको छ। तपाईँलाई त्यस्तो पाउनुहुन्छ त्यस्तो?
मैले किन त्यहाँ लायो भनेदेखि अब यो त पक्कै नक्कली त नक्कली नै हो। किनभने त्यो मञ्चमा मैले जो टिभीमा देखेँ रामदेवले जो अँगालो हाले प्रचण्डलाई त्यो टिभीमा है, एकदम त्यो होइन अँगालो नै हाले, प्रचण्डले पनि अँगालो नै हाले भनेदेखि चाहिँ नि प्रचण्डले अँगालो हाल्नु त अचम्म कुरा छैन, तर रामदेवले गएर अँगालो नै हाल्नुपर्ने एउटा त्यो लेभलको चाहिँ योग गुरु, राज भने राजगुरु भनौँ, धर्मगुरु भनौँ, सबै हिन्दूहरूले मान्ने खालको व्यक्तिले गएर प्रचण्डले अँगालो हालिहाल्नु पर्ने कुनै कारण चाहिँ थिएन।
हात समाउँछन्, अँगालो हाल्छन् त्यो।
माने डिस्टेन्स राखेर नमस्कार गर्नु हुन्थ्यो। तर त्यो देखे नि रामदेवले पनि आउट अफ the way गएर चाहिँ नि प्रचण्डलाई रिझाउन किन पर्यो मैले बुझिनँ, के कारण पर्यो। अब यो हो कि चाहिँ नि यो कम्युनिस्टलाई चाहिँ नि सकेसम्म चाहिँ नि धर्म ल्याउँ भन्ने किसिमको कुरा हो किन? यो शुद्ध कम्युनिस्ट, त्यो पनि माओवादी कम्युनिस्ट, हामी यसलाई चाहिँ नि सही दिशामा ल्याउँ, धर्ममा ल्याउँ भन्ने हो कि? त उनले बुझ्नुपर्छ कि चाहिँ नि प्रचण्डहरू त माओवादी होइनन् बाबा, खाओवादी भइसकेका छन्। तिनलाई चाहिँ त्यसो गरेर हामी अब कम्युनिस्टबाट चाहिँ नि यता चाहिँ ढल्काउँछु भन्दा सोच्नै पर्दैन, उनी ढल्किसकेका छन्, त्यो सोच्नै पर्दैन। तर त्यो आत्मीयता जुन देखाए, मेरो विचारमा त्यो चाहिने भन्दा बढ्ता आत्मीयता देखाए रामदेवजीले। त्यो मैले प्रचण्डलाई सुहाए तापनि रामदेवले चाहिँ त्यो सुहाएन, किन त्यतिसम्म जानु पर्थ्यो मलाई थाहा छैन। म अचम्म लागेको छ, मलाई अचम्म लागेको छ।
डाक्टर साहब, यो यही सन्दर्भमा अहिले पछिल्लो समय जुन खालको गतिरोध बढेको छ राजनीतिमा, चाहे टेलिभिजन उद्घाटन गर्ने नाममा होस्, चाहे योगका नाममा धार्मिक कुराहरूका सन्दर्भमा होस्, रामदेव पनि यहाँ आएका छन् र भारतको संस्थापन अहिलेको राजनीतिसँग उनी निकट छन्, त्यहाँको सत्तासँग निकट मानिस हुन्। त्यहाँ रामदेव मात्रै आएका होइनन्, कुनै न कुनै सन्देश पनि आइराखेको हुन्छ राजनीतिक रूपमा भन्ने एउटा बुझाइ छ भने अर्को यही बेला अमेरिकी उपविदेश मन्त्रीको पनि भ्रमण नेपालमा भएको छ। अदालतमा भवन्डर छ, राजनीतिक दलबीच एकता छैन, गठबन्धनको अनिर्णित एउटा कुनै पारदर्शी भूमिका छैन, ठोस कुरा छैन। यस्तो बेला यो उपभ्रमणहरू भइराखेका छन्, विभिन्न बहानामा यो कुरा आइराखेका छन् र अमेरिकाले एमसीसीको कुरालाई पनि जोडतोडका साथ उठाएको छ र मङ्सिर 28 गतेसम्ममा यो गर्नु भएन, एमसीसीलाई टुङ्गो लगाउनु भएन, यो पास गर्ने कुरालाई मूर्तता दिनु भएन भने यो फिर्ता लगिनेछ भन्ने खालको एउटा एक खालको प्रेसर चाहिँ त्यो भ्रमणले पनि दिइराखेको, अमेरिकी भ्रमणले, टोलीको भ्रमणले भन्ने आएको छ। र यो विषय अब कसरी अगाडि जाने देख्नुहुन्छ? किनभने यहाँ एक थरी भन्दैछन् यो एमसीसीकै कारण धेरै पार्टी विभाजित हुने स्थिति पनि छ, यो गठबन्धन नै टुट्न पनि सक्ने सम्भावना पनि छ भनेर एकाथरी भनिरहेका छन् भने प्रचण्ड एमसीसी बारे विरोधाभासपूर्ण भूमिका निर्वाह गर्दै आएका प्रचण्डले पनि एमसीसी पास गर्ने आश्वासन दिए यो टोलीलाई भन्ने खालको कुरा पनि आइराखेको छ। यसमा प्रचण्डहरू कस्तो भूमिका खेलिराखेका छन्? अब लीलामणि प्रचण्डकै पार्टीका लीलामणि पोखरेलहरू तीव्र रूपमा एमसीसीको विरोध गरिराखेको स्थिति छ, अन्य साना कम्युनिस्टहरूले पनि विरोध गरिराखेको स्थिति छ। अब यो समर्थन र विरोधको विषय बनेको छ एमसीसी र पास गर्नका निम्ति 28को मिति नै तोकेर अमेरिकी प्रतिनिधिमण्डलले प्रस्ताव गरेको छ। अब यो कसरी अगाडि जाने देख्नुहुन्छ र यस्तो खालको विभाजन किन आइराखेको छ बताइदिनुहोस् त।
यो सी अहिलेको यो एमसिसीको विवाद मलाई पनि अचम्म लागिरहेछ, किनभने एमसिसीको विवाद कसरी भयो भनेदेखि अगर कसैले चाहिँ नि मुलुक जनता हाम्रो आर्थिक स्थिति हामी कति तल पुगेका छौँ अब अर्थतन्त्रमा त्यो बुझ्ने हो भने त यो एमसिसीको जुन पैसा हामीको आएको छ, अमेरिकाले पनि भने कि यति ठुलो रकम त हामीले कसैलाई दिएकै छैन, त्यो पनि लोन होइन, एड हो, एक पैसा पनि फर्काउनु पर्दैन, त्यो नेपालले लिन चाहेको छैन। नेपालको प्रगतिमा हाम्रो अगाडि बढ्दाखेरि प्रगतिको लागि हाम्रो अर्थतन्त्रलाई त्यो पैसा अति नै राम्रो छ, किनभने तोकिएको छ के को लागि भनेर, ट्रान्समिसन लाइन इन्फ्रास्ट्रक्चरको लागि तोकिएको छ भनेदेखि किन यो विवादमा आयो भन्दाखेरि मेरो विचारमा चाहिँ दुई तिनवटा कुरा छन्। एउटा कुरा अमेरिकन पैसा, म त कम्युनिस्ट, म खुकार कम्युनिस्ट हुँ, त्यो अमेरिकन पैसा मैले विरोध गर्नै पर्यो। किन भनेदेखि मैले जति अमेरिकनलाई विरोध गरेँ म उति चाहिँ नि म कम्युनिस्ट बढ्ता हुन्छु, र कम्युनिस्ट बढ्ता भएपछि चाइनातिर म ढल्के ठलिन्छु, चाइनाले मलाई आशीर्वाद दिन्छ। कुरा यो हो। एउटा कुरा प्योर जसको चाहिँ सिम्पली कम्युनिस्टको सोचाइ छ, मुलुकको अर्थतन्त्रको मतलब छैन, मुलुक अगाडि बढ्ने मतलब, तर म कम्युनिस्ट हुँ, मैले कम्युनिस्टलाई रिझाउनुपर्छ भन्ने भए एका चाहिँ नि कम्युनिस्ट, यो कम्युनिस्ट उनले भनिरहेका छन् हामी यो गरेपछि चाइना हामी चाहिँ एकदम चाहिँ नि हामीलाई आशीर्वाद दिन्छ, त्यो चाइना गर्दैन। चाइनाले बुझेको छ राम्रोसँग चाहिँ नि 500 यो मिलियन डलर जुन आउँदैछ त्यो चाइनाको लागि त यति बदाम पनि होइन, त्यो उनको लागि पिनट्स भन्छ अङ्ग्रेजीमा, त्यो पनि होइन, उनीलाई त्यसले केही असर पार्नेवाला छैन। चाइनालाई यति पनि उसले कञ्चट तताउनु पर्दैन, चाइनाले यतिमा टाउको दुखाउनु पर्दैन, चाइना दुखाउँदै दुखाउँदैन, उसको लागि त्यो सानो यत्रो सानो टाइनो कुरा हो, झिँगाको टाउको हो त्यो। तर यहाँ वफादार कम्युनिस्ट हुनुको लागि चाहिँ त्यो एउटा पहिलाको त्यो, त्यसले गर्दाखेरि यहाँ कन्फ्युजन क्रिएट गरे कि यो चाहिँ नि इन्डो पेसिफिकसँग मिल्या हुनाले यो एकदम आर्मीको कन्ट्रोलमा नेपाल जान्छ। नम्बर 2, अमेरिकन गभर्मेन्टले एमसिसीले भनिसक्यो बाबु यो गभर्मेन्टको होइन, यो एमसिसीबाट आएको छ, यसमा चाहिँ नि कुनै हालतमा चाहिँ नि इन्डो पेसिफिकसँग हामी चाहिँ यसमा चाहिँ नि यो कुनै नेपाल कसैको चाहिँ नि अलाइनमेन्टमा जाने होइन भनेर। फेरि आजको दिनमा नेपाल यो सानो मुलुक चाहिँ नि अमेरिकाको इन्डो पेसिफिकको जहाँ चाहिँ लडाइँ चाहिँ बोट डुङ्गाबाट हुन्छ, जहाजबाट हुन्छ, प्लेनबाट हुन्छ, मिसाइलबाट हुन्छ, त्यहाँ नेपालीको भूमिका के हुन्छ र के न के। फेरि हामी हो एक जमाना थियो नेपाल भेरी महत्त्वपूर्ण थियो, किन एक जमाना थियो कोल्ड वार थियो, नेपाल सानो मुलुक तर चाइनाको बगलमा थियो। अमेरिकनले पनि हामीलाई, युरोपियनले हामीलाई चाइनाको चाहिँ एस्पिनेज गर्न, चाइनाको जासुसी गर्न हामीलाई युज गर्थ्यो। हाम्रो त्यो थियो हाम्रो महत्त्व। भारतले पनि हामी बफर थियौँ, तर हामीबाट चाहिँ नि चाइनामा के भएको छ भने उसले हेर्न खोज्थ्यो। त्यसैले हामी एउटा थर्ड मुलुक है, त्यो बेलामा एकदम महत्त्वपूर्ण थियो। आज त्यो स्थिति नै छैन। आज त वासिङटनमा बसेर एउटा बटन थिचेर चाहिँ नि मजासँग चाहिँ नि बेजिङमा हान्न सकिन्छ, बेजिङले बटन थिच्यो भने चाहिँ वासिङटनमा हान्न सकिन्छ। त्यसमा नेपालको चाहिँ गोर्खाली गए चाहिँ खुकुरी लिएर गए चाहिँ कुनै फाइदा छैन र अमेरिकन यहाँ आएर बसेको फाइदा छैन, अमेरिकन यहाँ नेपालमा आएर बसेर काम छैन। आज त मिसाइलको जमाना छ, प्लेनको जमाना छ, त्यसै त्यो पनि होइन। सो अमेरिकन आएर यहाँ बुट ठटाएर यहाँ एकदम लेफ्ट राइट लेफ्ट गरेर त्यो स्थिति पनि छैन, त्यो यिनीलाई राम्रो थाहा छ। नम्बर 3, अब यो देउवाको टाइममा यो सही भएको छ। त्यसमै हरेक मन्त्री प्रधानमन्त्री भएका छन्, सबैको टाइममा यो छ, त्यहाँ तीको ती छ, कसैले त्यसमा विरोध गरेन, कसैले गरेन। हो, केही स्पष्टीकरण पहिले मागेका हुन्, त्यहाँबाट चुपचुप बसे, चुप्लाएर बसे, तर सबै प्रधानमन्त्री यसमा नि अवगत छन्, यसमा कोही अनभिज्ञ कोही पनि छैन। भनेदेखि अहिले आएर यी सबै किन लुते भएका, किन काँचर भएका, कोसँग डराएका? यहाँ के परेको छ भन्दा यो लियो भनेदेखि चाइनाले हामीलाई चाहिँ नि अर्को नजरले हेर्छ। ए बाबा, चाइनाले त हामी अर्को नजर हेरिसक्यो, यहाँ कम्युनिस्टहरूलाई चाइना राम्रोसँग जोखा लेखाजोखा गरिसक्यो। चाइनाको नजरमा यहाँका कम्युनिस्टहरू बिल्कुल पत्रु भनेर परिसकेको छ चाइनालाई। त्यो हामीले अब उसलाई रिझाउनु पर्दै पर्दैन। चाइनाले बरु जनतालाई अब रिझाउनु खोज्छ, कम्युनिस्ट पार्टी रिझाउनु खोज्दैन। र तिमी एमसिसी नलिँदैमा चाइनालाई रिझाएको नठहराउ। अब चाइनाले त जनतालाई, नेपाली जनताको लागि भनेर खोप पनि दिएको छ। नेपाली जनता जे पनि अहिले पिपल अफ नेपाल भनेर उसले गरिरहेको छ। अब त हो एक पोइन्ट थियो जहाँ चाहिँ नि माधव नेपाल, यो माधव नेपाल प्रचण्डलाई मिलाउनलाई चाहिँ नि ओलीको सरकार टिकाउनलाई पनि खुब प्रयास गर्यो उनीहरूले, तर त्यो त फेल खायो। त्यो भएपछि चाइना यिनीहरूसँग क्रुद्ध छ, यिनीहरूले झन् अब मालिकको सेवा गर्छ भन्टाल्नै पर्दैन, त्यो भयो। तर मेन कुरा के भने एमसिसीको पैसा हामी नेपालको लागि असाध्यै उपयोगी छ। उद्योग वाणिज्य सङ्घका ठुल्ठुला व्यक्तिहरूले भनिसके पैसा हामीलाई ल्याइदेऊ, हाम्रो सार्वभौमिकता बचाऊ, हाम्रो अखण्डता बचाऊ, इज्जत मान बचाइदियो, तर पैसा लिएर आऊ। कसरी ल्याउने अब उनीहरू कुरा गर। डिप्लोमेसी भनेको त्यही हो। फेरि अचम्म छ, ऊ बाबा पैसा ल्याऊ भन्छ, हामी चाहिँ अह हामी लिन्न भन्छ। यो अचम्म कुरा छ नि। अब हामीलाई त्यत्रो डर छ अमेरिकनको चाहिँ सेना आएर यहाँ बस्छ भने डर छ भनेदेखि त ठिक छ, फर्काइदियो पैसा, उसले भनिसक्यो, त्यो कति तारिक डिसेम्बरमा त फर्काउँछ भनिसक्यो, सो हामी जान दिउँ, नेपालको क्षति हुने हो। तिमीहरूको चाहिँ यो पोलिटिकल, नचाहिने पोलिटिकल वाद विवादमा, नचाहिने यो डरमा, नचाहिने यो मालिक रिझाउने कुरामा नेपाल हामी जनताले क्षति हुन्छ। के भयो त? क्षति भए हुन्छ। आगे तिमी पोलिटिकल पार्टीहरूले, नेताहरूले नेपालको लागि त गरेको होइन, जनताको लागि त गरेको होइन, केही पनि गरेको होइन तिमीहरूले, यो पनि तिमीहरूले छोडिदेऊ, हामीलाई के मतलब हो, हामीलाई के आपत छैन। तिमीहरू मोज गर, तिमीहरू खाऊ, तिमीहरू ठालु बनाऊ, लुट मुलुकलाई जति मन लाग्यो लुट, त हामी जनतालाई चाहिँ खोक्रो बनाऊ। त्यो तिमीहरूले गरेका छौ, फेरि गर्छौ। हामीलाई उठ्ने उपाय थियो एमसिसीको पैसा हामीले नदेऊ, ठिक छ, हामी पनि चुप्लाएर गर्ने क्या हामीले। त्यसैले नेतागण हो, नेपालको विचार गर, त्यो गरिब जनताको विचार गर, नेपालको स्तर कसरी उठाउने त्यो विचार गर, यो सब विचार गरेर अनिखेरि एमसिसी के गर्ने विचार गर। तर यो खालि अमेरिकनको पैसा, इन्डो पेसिफिकको कनेक्सन, देयरफोर चाइनासँग हामी चाहिँ डराउनु पर्छ या चाइना रिझाउनु पर्छ, त्यो नसोच। चाइना कुनै हालतमा रिझाउन सक्दैनौँ, किनभने चाइनाको त इन्डो पेसिफिकमा उनको पुरा चाहिँ उनीहरूसँग टक्कर खाने उता पनि पुरा पश्चिम पूर्वमा चाहिँ उनीहरू रेडी छन्। यो नेपालमा यतिमा पैसामा के गर्नेवाला छैन। चाइना धेरै महान छ भा, चाइना धेरै पावरफुल, धेरै महान सुपर पावर, अब अमेरिकाभन्दा धनी भइसक्यो अरे चाइना। भनेदेखि उसले के मान्थ्यो यस्तो सानो सानो कुरामा मान्दैन। तर हामी चाहिँ नि ओहो हो, हामी चाहिँ भन्दा हामी कस्तो सानो सोच के नेपालीहरूको, तर त्यो सानो सोचमा नेपालमा सानो बनाउँदै गए के, सानो सोच चाहिँ नेपालमा सानो, हामी गरिब नै बनाउन खोजे यिनीहरूले, त्यो चाहिँ नि गल्ती भयो के। चाइनाले त्यो पनि खोजेको पक्कै छैन।
डाक्टर साहब, यही सिलसिलामा अहिले अब गतिरोध एउटा एमसिसीको छ, अर्को अदालतको छ अहिले देखिएको। यो अदालतको गतिरोध त घटेन, यो अलिकति पनि न्यून हुनेतिर गएन, यो अरू तीव्र पेचिलो बन्दै गएको अनुभूति हुन्छ। यो गतिरोध बढेको बढै नसेलाउने बढिरहने गतिरोध के भएको हो? यो अदालतमा किन निरूपण भइराखेको छैन? अब प्रधान न्यायाधीशले वार्ताका लागि बारलाई पत्र लेखेका छन्, अब प्रधान न्यायाधीशसँग वार्तामा बस्दैनौँ भनेर बारले वार्ता पनि अस्वीकार गरिदिएको छ। अब खालि द्वन्द्व र झगडातर्फ मात्रै बार पनि अग्रसर भएको देखिन्छ भने प्रधान न्यायाधीशले पनि बारको आन्दोलनलाई सही तरिकाले सम्बोधन गर्न खोजेर पनि सकेको देखिएन। यहाँ के को कमी भइराखेको छ र यसका पछाडि केले काम गरेको हो डाक्टर साहब, के लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ भनेदेखि पहिला बारका मान्छेले यो बुझिदिनु पर्यो कि तपाईँहरू वकिल हो कि होइन हो, तपाईँको काम के हो? तपाईँको काम हो जनताको मुद्दा छिनोफिनो गरिदिने, वारका पार लगाइदिने, वर्षौँ वर्षौँ अड्केका मुद्दाहरू तपाईँ वारका पार लगाउने काम तपाईँको। न्यायाधीशहरू गएर बस्छ के? अब तपाईँले मुद्दा नगरिदिँदाखेरि त न्यायाधीशहरूले के गर्नु सक्दैन। सो तपाईँ जनता विचार गर्नु, तपाईँकोमा सबै पोलिटिक्स घुस्यो बाबा। जसरी पोलिटिसियनहरूले जनताको वास्ता गर्दैन, मुलुकको वास्ता गर्दैन, तपाईँहरू पनि त्यही अवस्था आउनुभयो। तपाईँहरू त जो तपाईँ क्लाइन्ट छन् उनको विचार गरिदिनुहोस् न, उनीहरू यहाँ चाहिँ उनको चाहिँ कति क्षति भइरहेको छ। अब त बाबा आफ्नो आन्दोलन राख्नुहोस्, सडकमा उत्रिनु पर्दैन, तर मुद्दा त कमसेकम हेरिदिनु, जनताको मुद्दा हेरिदिनुहोस्। कति दुःख पाउने जनताले, पोलिटिक्सहरूबाट उत्तिकै दुःख, ब्युरोक्रेसीबाट उत्तिकै दुःख, अब कार्यपालिका व्यवस्थापिका सबैबाट दुःख पाउने, अब न्यायपालिकाबाट दुःख पाउने, जनतालाई कति पिल्साउने तपाईँहरूले? बाहरका मान्छे भयो, आन्दोलन कायम राख्नुहोस्, तर जनताको मुद्दा त हेरिदिनुहोस् कमसेकम, जनतालाई त राहत दिनुहोस्। अब जनता तपाईँहरूसँग क्रुद्ध हुँदैछ, अरू त चोलेन शमशेर क्रुद्ध हुँदैछ, अहिले हट्यो बिस्तारै, तपाईँहरूसँग क्रुद्ध हुँदैछ, किनभने चोलेन र तपाईँहरू त बोलाएको छ कुरा गर्न, अब तपाईँ किन नगएको कुरा गर्न? कुरा गर्न जानुहोस् तपाईँहरू, कुरा गरेपछि केही न केही हुन्छ। अब बाहिर तपाईँहरू नजाने रे, बाहिर बसेर भुकेर मात्रै हुन्छ, कहीँ जानु पर्ने कुरा गर्नु त निकास त्यही हो। अथवा हाम्रो सरकारले पोलिटिकल पार्टीहरूले जो त्यहाँ जस्तो त्यहाँ बारमा वर्चस्व छ, जस्तो त्यो गुट छ त्यहाँ बारमा, जो अब यो वकिलको एसोसिएसनमा जुन जुन पार्टीको वर्चस्व छ त्यहाँ, उनले पनि हात हाल्न पऱ्यो अब यहाँ। मैले जनता कति दुःख पाउने बाबा, मैले विचार गर्नु छ, तपाईँको मुद्दा छ 10 वर्ष पेसी आएको छ, गयो सिद्धियो, अब अर्को 5 वर्ष पर्खिने, के हो यो? माने जनताको कसैको चाहिँ नि ख्यालमा छैन।
डाक्टर साहब, एउटा कुरा नबुझेको, जनताले अझै पनि बुझ्न नसकेको, बारमा द्वन्द्व भयो, बार र न्यायाधीश, प्रधान न्यायाधीश र बारका प्रतिनिधि पदाधिकारी बीच राम्रो सम्बन्ध हुन सकेन, द्वन्द्व भयो, उनीहरू आन्दोलनमा गए। त्यहाँ पार्टीका विभिन्न पार्टीमा जोडिएका अधिवक्ताहरू छन्, बारका प्रतिनिधिहरू दलीय हिसाबले नै भएको देखिन्छ। अब तर यो गठबन्धन सरकार र गठबन्धनका दलहरू के भनिरहेका छन् भने यो न्यायालयको कुरा हो, यो दलको क्षेत्राधिकारभित्रको कुरा होइन, यसमा हस्तक्षेप गर्दैन, त्यो उनीहरूको आन्तरिक विषय हो, उनीहरूले बारले अदालतले नै हल गर्नुपर्छ। यस्तो अभिव्यक्ति दिएर प्रधानमन्त्री पन्सिराख्नु भएको छ। अन्य दलहरू पनि यसमा ठोस रूपमा बोलिराखेको देखिँदैन। यो दलको अकर्मण्यता चाहिँ के हो यो विषयमा, यो के कारणले यस्तो भइराखेको छ डाक्टर साहब?
तब पहिला क्वेसन दलका नेताहरूले जसरी यो भन्छ नि हामी हस्तक्षेप गर्न चाहँदैनौँ न्यायालयमा, उनीहरूले तब वकिलहरूको त्यहाँनिर यो सङ्गठनहरू किन बनाएका त? यो माओवादीको ग्रुप, यो कङ्ग्रेसको ग्रुप, यो एमाले किन बनायो त? त्यो त डाइरेक्ट हस्तक्षेप होइन त, त्यो त न्यायालयमा डाइरेक्टली हस्तक्षेप होइन र आफ्नो आफ्नो गुट बनाउने, त्यहाँ त गुटबन्दी हुनु हुँदैन थियो नि त। न्यायालयको वकिलहरू, बारका वकिलहरूमा कहीँ गुटबन्दी हुनुहुन्छ मलाई भन्नुहोस् त? त्यो यिनीहरूले के खाना बनाएको त त्यो? भनेदेखि हामी हस्तक्षेप गर्दैनौँ रे, तर हामी इन्फ्लुएन्स चाहिँ त्यहाँ जगाउँछौँ, एक एकले आफ्नो आफ्नो इन्फ्लुएन्स चाहिँ त्यहाँ जगाउने, त्यो त मिल्दैन नै कुरा। तब अहिले आएर यिनीहरूले चाहिँ नि डेफिनेटली यो सुल्झाउनु पर्थ्यो, यी नेताहरूले पनि सुल्झाउन चाहिरहेका छैनन्, किनभने यहाँ सबै यसमा मुसिया छन्, सबै मुसिया छन्। किनभनेदेखि चोलेन्द्र शमशेरको घटनामा कोही यहाँ चोखो चाहिँ छैन, न त नेतागण छन् न त बारका मान्छे। र म त बारका मान्छेबाट सोध्छु, तपाईँहरूले चोलेन्द्र शमशेरलाई त भ्रष्टाचारी भन्नुभयो, हामी बाहिर त्यही हल्ला छ कि चाहिँ हामी सुनेका पनि छौँ, मसँग प्रमाण छैन, हामी जनतासँग प्रमाण नहोला, तपाईँसँग प्रमाण पनि होला, तर हामीसँग महाको भ्रष्टाचारी घुसिया भने हामी सुनेका छौँ। कति सत्य असत्य त्यो तपाईँहरू नै जान्नुहोस्, हामीले सुनेको कुरा त्यो, हामीले सुनेको कुरा भन्ने हो, तर तपाईँसँग प्रमाण छ, तपाईँ त्यही भनेर आज उसको राजीनामा माग्नु भएको छ, यसको मतलब तपाईँसँग प्रमाण छ। प्रमाण छ भने वकिलहरूले कहाँ गएर मुद्दा गर्ने? मुद्दा गर्ने होइन र, सडकमा ढुङ्गा मर्द गर्ने होइन, सडकमा पुलिसले झडप गर्ने होइन। भनेदेखि चोलेन्द्र शमशेरले अहिले मात्रै 2 महिना यता मात्रै भ्रष्टाचार गर्दा होइन, गराएपछि चाहिँ ऊ जस्टिस भएदेखि नै भ्रष्टाचार गरेको छ, तपाईँहरू सबैलाई थाहा छ। भनेदेखि तपाईँ जब थाहा छ कि उसलाई पैसा नखुवाइकन जित्दैन, पैसा खुवाएन भने हारिन्छ, थाहा छ भनेदेखि तपाईँले आफ्नो आफ्नो क्लाइन्टको मुद्दा उसको इजलासमा किन बहस गर्नुभयो तपाईँहरूले? जब तपाईँ थाहा ओके तपाईँ घुस नखुवाउने रे, त उसले तपाईँ हराउँछ तपाईँ थाहा छ, तपाईँ के आफ्नो क्लाइन्टलाई किन धोका दिनुभयो, किन उसको मुद्दा लिएर त्यहाँ जानुभयो जब तपाईँलाई थाहा छ कि उसले चाहिँ घुस, तपाईँले घुस नखुवाउने बित्तिकै उसले चाहिँ मुद्दा उसलाई हराउँछ भनेपछि जानी जानी तपाईँ चाहिँ गर्ने यति वर्ष, अहिले अचानक आएर चाहिँ सबै थोक गरेर कुनै जनता मुद्दा पनि सुनवाई हुन नदिने, यो कहाँको कुरा हो? कहाँ चाहिँ यो न्याय कानुन कहाँ मिल्यो यहाँ मलाई भन्नुहोस् त। भनेदेखि चोलेन्द्र शमशेरको कुरा त तपाईँहरू त पहिलेदेखि नै हामी तपाईँको इजलासमा हामी गर्दैनौँ, हामी मुद्दा हेर्दैनौँ, हामी तपाईँ मुद्दा बहस गर्दैन भने सुरुदेखि किन तपाईँले भन्नु भएन? 4 वर्ष होस् कि 5 वर्ष अगाडिदेखि। अहिले यो भिडमा यो हर्ड भन्छ नि, यो बथानको उसमा तपाईँ ठुलो आफूलाई एकदम तपाईँ हिरो हुनुभएको छ। तर पहिले एक्लैले भए पनि हामी तपाईँ घुसिया हो, तपाईँको इजलासमा हामी मुद्दा गर्दै तपाईँको क्लाइन्टले किन हराउनु भयो? तपाईँले घुस दिएन भने त क्लाइन्ट हार्यो, हार्यो भन्दै किन क्लाइन्टलाई धोका दिनु तपाईँहरूले? त्योमा जवाब दिनुहोस् न मलाई। त्यसैले अहिले चोलेनले बोलाएको छ तपाईँहरूलाई, जानुहोस् कुरा गर्नुहोस् बाबा, मिलेन भने मिलेन भन्नुहोस्, अर्को वार्ता गर्छु भन्नुहोस्। नेताहरूले त्यही गर्छन्, मिटिङ बोलाउँछन्, तर त्यो पनि वार्तामै नजाने कसरी हुन्छ मलाई भन्नुहोस् न।
डाक्टर साहब, अब यो चुनौतीहरू जे जे अहिले पेचिलो भएर आइराखेका छन्, मुख्य रूपमा यो राष्ट्रका अगाडि कुन कुन चुनौतीहरू चाहिँ जटिल चुनौतीको रूपमा देखा परेका छन्, अहिले के केलाई तपाईँले जटिलतामा हेर्नु भएको छ बताउनुहोस् त।
सबै तिनटै पार्लियामेन्ट चलेको छैन, जटिल। न्यायालयमा न्याय पाएका छैन जनताले, जटिल, महाको जटिल। अरू व्यवस्थामा कार्यपालिका भन्ने हो भनेदेखि चाहिँ नि देखिहाल्नु, 5 दल गठबन्धनले के गर्न सक्यो? 5तिर फर्केका नेताहरूको कुनै कमन पोलिसी हुन्छ, कुनै के हुन्छ? हुँदा हुँदा गैर सांसद ल्याएर चाहिँ नि मन्त्री बनाए, त्यो पनि लेनदेनको कुरा छ यहाँ। भनेदेखि तिनैवटा पालिकाहरू खत्तम भएपछि अनिखेरि हामीले के भन्ने? अनिखेर त प्रहार त लोकतन्त्रमाथि नै हो, यो सबै जे भए चाहिँ लोकतन्त्रमाथि प्रहार हो। त्यसैले मुलुक अहिले जटिल अवस्थामा पुगेको छ, हेर्नुहोस् जटिल अवस्थामा पुगेको छ। यो नौटङ्की भइरहेको छ दलहरूको, र खालि सबैजना आफ्नो महाधिवेशन या यो या त्योमा लागिरहेका छन्। तर हामी जनता त हामी के हेर्छ भनेदेखि गठबन्धन, ज्योतिजी गठबन्धन लड्ने रे। गठबन्धन भने के? आफ्नो प्रिन्सिपल, पोलिसी, सिद्धान्त मिल्छ भनेर गठबन्धन गर्ने हो। हेर्नुहोस्, हिम्मत भएको पार्टीले आफ्नो प्रोग्राम, मेरो प्रोग्राम यो, मेरो पोलिसी यो, मेरो नजरमा मुलुकलाई यसरी अगाडि बढाउँछ भनेर त्यो पेस गर्छ, जनताले भोट दिन्छ दिँदैन भिन्न कुरा। अर्कोले भन्छ होइन हाम्रो कम्युनिस्ट प्रिन्सिपल छ, हामी यसरी देशलाई अगाडि छौँ। अर्को भन्छ हामी समाजवाद हौँ, हामी समाजवाद यसरी लग्छ। अलग अलग दिएपछि जनताले कुन चाहिँले हामीले राम्रो गर्ला भनेर अनिखेरि हेर्छ, तिमीहरूले पहिले के गर्यो अहिले के गर्यो भनेर अनि दिन्छ। 5 दलको गठबन्धन मिलेर गएपछि यिनीहरूले के त भन्नु सक्छ मलाई भन्नुहोस् त? अघि सबै त हामी चाखिसकेका छौँ। त्यसै मेरो भनाइ के छ भने यसपालि कुनै हालतमा जनताले गठबन्धनको चाहिँ कुनै क्यान्डिडेट भन्छ भने त्यसलाई भोट दिनै हुँदैन, कि त्यो मान्छे त्रिशङ्कु भएर बसेको हुन्छ, उसले कुनै पोलिसी हुँदैन, कुनै प्लान हुँदैन, मुलुकको लागि कुनै गर्ने दिशा हुँदैन त्यो मान्छेको, त्यो आखिरमा गएर लेनदेनको बेचबिखनमै लाग्ने व्यक्ति हुन्छ। त्यस्तालाई गठबन्धनको क्यान्डिडेट भनेर कोही आयो भने भोट नदिनुहोस्, म फलानु पार्टीको क्यान्डिडेट आउँछ भनेदेखि भोट दिनुहोस्।
भनेपछि केपी ओली अहिले म एक्लै लड्छु भनिराखेका छन्, ओलीको दृष्टिकोण सही छ त्यसको अर्थ?
एब्सोल्युटली सही छ, किनभने यसरी
डाक्टर साहबको हिसाबले त अब ओली जस्ता पार्टीहरूलाई भोट हाल्नुपर्ने खालको अपिल आयो नि।
एब्सोल्युटली म त्यही भन्छु नि, यो अपिल मात्रै होइन, जनताले महसुस गर्नै पर्छ। किनभने एउटा पार्टी कमसेकम ओके ओलीले भने म यो गर्छु त्यो गर्छु त्यो गर्छु भनेर आयो भनेदेखि मलाई चित्त बुझ्दैन, म उसलाई भोट दिन्न नि। तर एउटा पार्टीको एउटा पोलिसी त आयो, यो सिद्धान्त त आयो, उसको जाने बाटो त उसले देखाइदियो नि। यहाँ त 5 दलले उसले कहीँ मिल्छ, उता माओवादी प्रचण्ड माओवादी उग्र, ओके, अब विप्लवसँग मिल्न गइरहेको छ, ओके नम्बर 1। यिनीहरू त बम पड्काएको त्यो 13,000 मान्छे मारेर आएको हो कि होइन? ओके। कङ्ग्रेस यीसँग कोही टाउको जोड्न सक्छ? उपेन्द्र यादवको पार्टी यिनीसँग जोडिन सक्छ? मलाई भन्नुहोस् त।
यता माधव नेपालजी।
माधव नेपाल त्यो पार्टी फुटबाट चाहिँ भगुवा सक्छ? भनेदेखि यस्तो यस्तो पाँचतिर फर्केकाहरूले विभिन्न भिन्दै सिद्धान्तका व्यक्तिहरूले कसरी चाहिँ हामीलाई कमन पोलिसी दिएर मुलुकलाई अगाडि हामी लग्छौँ, हामी कसरी पत्याउने अनि कसरी यस्ताले बरु अर्को चाहिँ नि अलिकति नराम्रो पोलिसी उसले भने तापनि त्यही बरु हामीलाई बेस हुन्छ, किन अगाडि त बढ्छ। यिनकोमा त के हुन्छ भने 5 दल खिचातानी हुन्छ, लेनदेन सुरु हुन्छ, को प्रधानमन्त्री बन्ने कुरा हुन्छ, त्यहाँबाट लेनदेन हामी अर्को 5 वर्ष यसै गरेर हामी डुबेर बस्छौँ। त्यसैले गठबन्धनको कोही व्यक्ति आउँछ, म गठबन्धनको व्यक्ति भने भोट कुनै हालतमा दिनु हुँदैन। एक्लै आउँछ, उपेन्द्र यादव पार्टी एक्लै आउँछ, भोट दिनुहोस्, तपाईँको सिद्धान्त मिल्छ भने। प्रचण्ड एक्लै आउँछन्, तपाईँको माओवादीको सिद्धान्त मिल्छ, दिनुहोस्। कङ्ग्रेस त एक्लै आउनै पर्छ, तर कङ्ग्रेसमा पनि देख्छु बाबा कस्तो लुतेपन, शेरबहादुर देउवा भन्दैछन् कि हामी गठबन्धन इलेक्सन जान्छु, जब कि चाहिँ नि माने हिम्मतवाला नेताहरू चाहिँ भन्दैछ नि हामी एक्लै लड्नुपर्छ भन्दै, जुन कङ्ग्रेसको सिद्धान्त पनि त्यही हो, एक्लै लड्नु पर्दैन। कङ्ग्रेसको बिपीको फिलोसफी र आज माओवादीको फिलोसफी कहीँ एउटा मिल्छ? कसरी एउटा हुन्छ दुईवटा भन्नुहोस् त मलाई। अनि जनताले कसलाई भोट दिने? बिपीलाई दिने कि प्रचण्डलाई दिने भोट, मलाई भन्नुहोस् त।
कङ्ग्रेसले हातमा छामेर भन्नु, कङ्ग्रेसले भन्नु कि चाहिँ हाम्रो बीपीको सिद्धान्त अनुसार हामी दिने हो भोट कि हामी प्रचण्डको सिद्धान्तमा दिने, मलाई बताउनु, या माधव नेपालको सिद्धान्तमा दिने, मलाई बताउनु। त्यो कङ्ग्रेसले हामीलाई जवाब दिनु पर्यो। तिमीले चाहिँ नि प्रचण्डसँग मिल्यौ, माधव नेपालसँग मिल्यौ, अरू अन्यसँग मिल्यौ भनेदेखि तिमीले हामीलाई बताउनु पर्यो तिमी बीपीको सिद्धान्तमा चलेको छौ कि तिमी माओको चाहिँ सिद्धान्तमा चले, माओको सिद्धान्त या लेनिन मार्क्सको सिद्धान्तमा चलेको छौ, हामीलाई बताउनु पर्यो नि। या तिमीले पनि प्रचण्डले उसले पनि तिमी चाहिँ माओको सिद्धान्तमा चलेको छौ कि या तिमी चाहिँ नि बीपीको सिद्धान्तमा चलेको छौ भने आफ्नो सिद्धान्त सबै त्याग्ने, आफ्नो क्षणिक फाइदाको लागि।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिदृश्य र घटनाक्रममाथि केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई थप भन्नुपर्ने केही छुटेको केही छ कि डाक्टर साहब?
यसो सकेसम्म म दलको नेताहरूलाई भन्छु, दलको नेताहरूलाई जो जो एमसिसीको विरोध गर्दै हुनुहुन्छ, विरोध तपाईँले गरेको एक्ज्याक्ट तपाईँको एकचोटि फेरि राम्रोसँग विचार गर्नुहोस्। विरोध गर्दाखेरि चाहिँ नि हाम्रो अखण्डता, हाम्रो सार्वभौमिकता, हाम्रो इज्जत मान सम्मान नबेच्ने गरिकन हामीले त्यो पैसा अति फाइदाजनक पैसा छ त्यो हामीलाई, त्यो अमेरिकन पैसा जुन छ त्यसलाई कसरी भित्र्याउने त्यहाँ बुद्धि लगाउनुहोस् र अरू कुनै विचार नगर्नुहोस्। जनताको आर्थिक अवस्था उठाउने, मुलुकको आर्थिक अवस्था उठाउनलाई त्यो पैसा हामीले कसरी चाहिँ भित्र्याउने त्यो प्लिज सोचिदिनुहोस्। जो जो विरोध गर्नुभएको छ म त्यो भन्छु, जो जो धुलमुली भएर बस्नु भएको छ नडराउनुहोस्। किन डराउने? जनताको लागि हो, राष्ट्रको लागि हो, त्यसले हामीलाई फाइदा हुन्छ हो। भोलिपल्ट यहाँ अमेरिका आर्मी आएर बस्न पक्कै होइन, उनले यहाँ मिसाइल आएर राख्नु त पक्कै होइन। त्यो चाहिँ नि अहिले पनि देखिसक्यो। यो I think 13 कि 2013 हो कि कहिले सुरु भएको यो कुरा छ त, भनेदेखि अहिलेसम्म कोही अमेरिका आर्मी बसेको त आएको छैन, आएको बसेको छैन। हामीले त्यो पैसा युज पनि गरिसक्यौँ। त्यसैले तपाईँ ढुलमुल नगर्नु, पैसा प्लिज सक्नुहुन्छ भने भित्र्याउनु, सक्नुहुन्न भनेदेखि अहिले बेइज्जत नगर्नुहोस् हामीलाई मुलुकलाई, भनिदिनुहोस् भने हामीलाई चाहिएन त्यो पैसा भनिदिइहाल्नुहोस्, ताकि हामीले चाहिँ नि उनले पनि पर्खेर बस्छ, आखिरमा चाहिँ नि हामी नेपाल अब दिन्न भनेर उसले भन्नुभन्दा हामी ल हामीलाई चाहिन्न भनेर भन्नु, हाम्रो इज्जत त्यहाँ रहन्छ। अहिले चाहिँ नि उसले चाहिँ हामीलाई चाहिँ नि ल तिम्रो अब नेपालले चाहिँ हामी दिन्नौँ, उनले चाहिँ यसो गऱ्यो भने उनले हामीलाई लान्छना लाउनु अगाडि हामी भन्ने हाम्रो कुरा भयो, पार्लियामेन्टमा कुरा भयो, हामीले यो पैसा चाहिन्न, हामी आफ्नै खुट्टामा आफै उभिन्छौँ, हामीले त्यो आत्मनिर्भर हामीसँग त्यो हामी लागेका छौँ, हामी आत्मविश्वाससँग आत्मनिर्भर भएर अगाडि बढ्छौँ भनेर हामी त्यसरी अब हामी त्यो पैसा चाहिन्न भनेर भनिदिनुहोस्। ठिक छ, हामी पनि भन्छौँ ठिक छ, हामी गौरव गरेँ भन्न चाहन्छौँ, तर त्यो गर्नु अगाडि चाहिँ दुईचोटि सोच्नुहोस् त्यो पैसा हामीलाई काम लाग्छ कि लाग्दैन, सोचेर मात्रै त्यतापट्टि जानुहोला, नत्र भनेदेखि यसै ढुलमुले पञ्चायत नदेखाउनुहोस् भयो, ढुलमुले पनि नदेखाउनुहोस्।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।
Thank you.